यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
शिक्षा सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्र सामान्य परीक्षा एकाइ 6 वातावरण विज्ञान र प्रविधि महत्त्वपूर्ण वस्तुगत वैकल्पिक प्रश्न उत्तर। 1. वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भयो? सन् 1972 जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोममा, सन् 1976 मार्च 11 मा नेदरल्यान्डको हेगमा, सन् 1977 मा केन्याको नैरोबीमा, सन् 1988 क्यानाडाको टोरेन्टोमा। यसको सही उत्तर क सन् 1972 जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोममा। 2. प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिएको हेग घोषणा कहिले भएको थियो? सन् 1986 मार्च 11, सन् 1987 मार्च 11, सन् 1988 मार्च 11, सन् 1989 मार्च 11। यसको सही उत्तर घ सन् 1989 मार्च 11। 3. नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति छ? 405, 420, 430, 435। यसको सही उत्तर ग 430। 4. माटो तथा पानीको अम्लीयपनलाई कुन एकाइमा नापिन्छ? Seismography scale, decibel scale, Dobson scale, pH scale. यसको सही उत्तर घ पीएच स्केल। 5. शुद्ध पानीको पीएच स्केल कति हुन्छ? pH 5, pH 6, pH 7, pH 8। यसको सही उत्तर ग pH 7। 6. अम्ल वर्षा भनेको के हो? असिना पर्नु, खडेरी पर्नु, आकाशबाट परेको पानीमा नुनिलोपन बढी हुनु, आकाशबाट परेको पानीमा अम्लीयपन बढी हुनु। यसको सही उत्तर घ आकाशबाट परेको पानीमा अम्लीयपन बढी हुनु। 7. अम्ल वर्षा भएको भनी पत्ता लगाउने पहिलो वैज्ञानिक को हुन्? Charles Darwin, George John Mendel, Robert Angus Smith, Earl Goode. यसको सही उत्तर ग रोबर्ट अंगस स्मिथ। 8. अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो? सन् 1945, सन् 1950, सन् 1955, सन् 1960। यसको सही उत्तर ख सन् 1950। 9. जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति को थिए? सोक्रेट्स, अरस्तु, प्लेटो, हिपोक्रेटस। यसको सही उत्तर घ हिपोक्रेटस। 10. वायु प्रदूषणका कारणले मानिसलाई कुन रोग लाग्ने बढी सम्भावना हुन्छ? क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोग, कलेजोको रोग, मृगौलाको रोग। यसको सही उत्तर ख श्वास प्रश्वास सम्बन्धी रोग। 11. निम्नमध्ये कुन जनसङ्ख्या अध्ययनको क्षेत्रसँग मिल्दैन? जन्म, मृत्यु, जीवनयापन, बसाइसराई। यसको सही उत्तर ग जीवनयापन। 12. एजेन्डा 1 मा वातावरण संरक्षणको कस्तो पाटोलाई समेटिएको छ? वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची, वातावरण संरक्षणमा सहरहरूले गर्नुपर्ने कामहरूको सूची, वातावरण संरक्षणमा समुदायले गर्नुपर्ने कामहरूको सूची, वातावरण संरक्षणमा संयुक्त राष्ट्रले गर्नुपर्ने कामहरूको सूची। यसको सही उत्तर क वातावरण संरक्षणमा राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची। 13. CTBT comprehensive nuclear test ban treaty केसँग सम्बन्धित छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, परिवार नियोजन कार्यक्रम, वातावरण संरक्षण कार्यक्रम, आणविक हतियारहरूको परीक्षणमाथि प्रतिबन्ध लगाउने सन्धि। यसको सही उत्तर घ आणविक हतियारहरूको परीक्षणमाथि प्रतिबन्ध लगाउने सन्धि। 14. सीटीबीटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? प्रकाश मान सिंह, प्रकाश चन्द्र लोहनी, प्रकाश शरण महत, प्रकाश प्रसाद उपाध्याय। यसको सही उत्तर ख प्रकाश चन्द्र लोहनी। 15. सीटीबीटीमा हस्ताक्षर गर्नेहरूमा नेपाल कतिौँ राष्ट्र हो? 14औं, 15औं, 16औं, 17औं। यसको सही उत्तर ग 16औं। 16. घरबाट निस्किने सामान्य फोहोर र अस्पताल, nursing home, pathological clinic, plastic, रसायन उद्योग, प्रयोगशाला आदिबाट निस्किने विशेष किसिमका फोहोरहरू र आयातित फोहोरहरूलाई छुट्टा छुट्टै किसिमबाट व्यवस्थित गर्नुपर्दछ भन्ने उल्लेख कुन महासन्धिमा गरिएको छ? ग्रिनपिस महासन्धि, बासेल महासन्धि, क्योटो, कोपेनहेगन महासन्धि। यसको सही उत्तर ख बासेल महासन्धि। 17। एक पटक प्रयोग गरेपछि पुनः अर्को पटक प्रयोग गर्न सकिने प्राकृतिक स्रोत साधनलाई के भनिन्छ? अनवीकरणीय, नवीकरणीय, अनन्त, कुनै पनि होइन। यसको सही उत्तर ख नवीकरणीय। 18। धमिरा किराले बोट बिरुवालाई पचाएर वायुमण्डलको कति प्रतिशत मिथेन ग्यास पैदा गर्दछ? 40%, 50%, 60%, 70%। यसको सही उत्तर ख 50%। 19। साधारणतया मानिसले कति डेसिबलको ध्वनिलाई सहज रूपमा सुन्न सक्छ? 25 डेसिबल, 50 डेसिबल, 65 डेसिबल, 75 डेसिबल। यसको सही उत्तर ग 65 डेसिबल। 20। कति डेसिबलको ध्वनिले मानिसको श्रवण शक्ति समाप्त पार्न सक्छ? 110 डेसिबल, 130 डेसिबल, 150 डेसिबल, 180 डेसिबल। यसको सही उत्तर ग 150 डेसिबल। 21। संयुक्त राष्ट्रसङ्घले कतिसम्मको आवाजबाट हुने वातावरणीय असरलाई शान्त मानेको छ? 40 डेसिबल, 45 डेसिबल, 50 डेसिबल, 55 डेसिबल। यसको सही उत्तर क 40 डेसिबल। 22। युरो 1 केसँग सम्बन्धित छ? सवारी साधन मापदण्ड, आर्थिक सुरक्षाको कार्यक्रम, युरोपेली साझा मुद्रा, युरोपेली साझा बजार। यसको सही उत्तर क सवारी साधन मापदण्ड। 23। वातावरण परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, राष्ट्रपति, वातावरण मन्त्री, वातावरण सचिव। यसको सही उत्तर क प्रधानमन्त्री। 24। दिगो विकासको अवधारणा नेपालको कुन आवधिक योजनाबाट ल्याइएको हो? छैठौँ, सातौँ, आठौँ, नवौँ। यसको सही उत्तर ग आठौँ। 25। जीवजन्तु तथा वनस्पतिको वातावरण तथा प्रकृतिसँगको अन्तर्सम्बन्धको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इकोलोजी, रेहोलोजी, होरोलोजी, म्याकोलोजी। यसको सही उत्तर क इकोलोजी। 26। इकोलोजी शब्द कुन भाषाबाट आएको हो? फ्रेन्च, ग्रिक, अरब, स्पेनिस। यसको सही उत्तर ख ग्रिक। 27। इकोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Ernst Haeckel, Robert Angus Smith, Hippocrates, Aristotle. यसको सही उत्तर अर्न्स्ट हेकल। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? मुकेश कुमार चालिसे, डाक्टर कृष्ण कुमार पाण्डे, महेश चन्द्र रेग्मी, कुनै पनि होइन। यसको सही उत्तर ख डाक्टर कृष्ण कुमार पाण्डे। 29। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा एउटा परिवारमा औसत कति मानिस बसोबास गर्दछन्? 4.88, 5.88, 6.88, 7.88। यसको सही उत्तर क 4.88। 30। वातावरणका क्षेत्रमा प्रदान गरिने सबैभन्दा ठुलो नोबेल पुरस्कार मानिने पुरस्कार कुन हो? Blue Planet Award, Galante Conservation Award, Abraham Award, Golden Environmental Prize. यसको सही उत्तर घ गोल्डेन इन्भाइरोमेन्टल प्राइज। 31। ब्लू प्लानेट अवार्डको स्थापना कहिले भएको हो? सन् 1990, सन् 1992, सन् 1994, सन् 1996। यसको सही उत्तर ग सन् 1994। 32। ग्लान्टे कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली को हुन्? डाक्टर मुकेश कुमार चालिसे, डाक्टर कृष्ण कुमार पाण्डे, महेश चन्द्र रेग्मी, कुनै पनि होइन। यसको सही उत्तर क डाक्टर मुकेश कुमार चालिसे। 33। जन्तु तथा वनस्पतिको ठुलो सङ्ख्या वृद्धि र विस्तार गर्नु परेमा अपनाइने तन्तु प्रविधि टिस्यु कल्चरको प्रयोग नेपालमा कहिलेबाट भएको हो? 1976, सन् 1977, सन् 1978, सन् 1979। यसको सही उत्तर क सन् 1976। 34। भू उपग्रह प्रणालीद्वारा कृषि उत्पादनमा वृद्धि, बाढी नियन्त्रण गर्न, पानीको सदुपयोग, खडेरीको स्थितिबारे अग्रिम जानकारी, भूमिगत जलको जानकारी आदिको बारेमा अग्रिम जानकारी प्राप्त गर्ने प्रविधिलाई के भनिन्छ? रिमोट सेन्सिङ, दूर संवेदना, जैविक रासायनिक, बायोपोल, जैविक प्रविधि। यसको सही उत्तर क, दूर संवेदना। 35, विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? Grey data book, yellow data book, orange data book, red data book. यसको सही उत्तर घ, रेड डाटा बुक। 36, रेड डाटा बुकको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो? सन् 1966, सन् 1967, सन् 1968, सन् 1969। यसको सही उत्तर क, सन् 1966। 37, बायोपोल बायोडिग्रेडेबल पोलिमर भनेको के हो? 20 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक, सजिलै गलेर माटोमा मिल्ने प्लास्टिक, उच्च गुणस्तरीय प्लास्टिक, निम्न गुणस्तरीयको प्लास्टिक। यसको सही उत्तर ख, सजिलै गलेर माटोमा मिल्ने प्लास्टिक। 38, पृथ्वीका लागि आवश्यक पर्ने सौर्य तापक्रममा कमी भई पृथ्वीको तापक्रम घटी मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी अति चिसो हुने अवस्थालाई के भनिन्छ? Global warming, climate change, nuclear winter, nuclear summer. यसको सही उत्तर ग, न्युक्लियर विन्टर। 39, अस्वाभाविक रूपमा तापक्रम बढ्ने, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो आदिको कारणले जलवायु अस्वाभाविक बन्ने प्रक्रियालाई के भनिन्छ? Global warming, El Nino, nuclear winter, nuclear summer. यसको सही उत्तर ख, एल निनो। 40, वातावरण संरक्षण ऐन कहिले प्रकाशित भयो? 2051 माघ 17, 2052 माघ 17, 2053 माघ 17, 2054 माघ 17। यसको सही उत्तर ग, 2053 माघ 17। 41, हरित गृह ग्रीन हाउसको निर्माण कसरी हुन्छ? बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी बनाइन्छ। बाहिरको ताप भित्र नजाने तर भित्रको ताप बाहिर जाने गरी बनाइन्छ। दुवै हो, दुवै होइन। यसको सही उत्तर क, बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी बनाइन्छ। 42, नेपालले विश्व वातावरण संगठनको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1950, सन् 1951, सन् 1952, सन् 1953। यसको सही उत्तर घ, सन् 1953। 43, समय अवधिको आधारमा बसाइसराई कति प्रकारका हुन्छन्? 4 प्रकार, 5 प्रकार, 3 प्रकार, 2 प्रकार। यसको सही उत्तर घ, 5 प्रकार। 44, 10 वर्षभन्दा बढी बसाइसराई गरेमा त्यसलाई कुन बसाइसराई भनिन्छ? स्थायी, अस्थायी, आवधिक, राष्ट्रिय। यसको सही उत्तर क, स्थायी। 45, 5 वर्षदेखि 10 वर्ष बीचको बसाइसराईलाई कुन प्रकारको बसाइसराईका नामले चिनिन्छ? स्थायी, अस्थायी, आवधिक, राष्ट्रिय। यसको सही उत्तर ख, अस्थायी। 46, विश्व जनसङ्ख्या सम्मेलन कति कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? 5-5 वर्ष, 10-10 वर्ष, 15-15 वर्ष, 20-20 वर्ष। यसको सही उत्तर ख, 10-10 वर्ष। 47, नेपालमा जनसङ्ख्या दिवस कहिले मनाइन्छ? हरेक वर्षको असार 18, हरेक वर्षको साउन 18, हरेक वर्षको भदौ 18, हरेक वर्षको असोज 18। यसको सही उत्तर क, हरेक वर्षको असार 18। 48, विक्रम सम्वत 2068 को जनगणना नेपालको कतिौँ जनगणना हो? 9औं, 10औं, 11औं, 12औं। यसको सही उत्तर ग, 11औं। 49, नेपालमा औद्योगिक जनगणना कति वर्षको अन्तरालमा गरिन्छ? 5-5 वर्ष, 10-10 वर्ष, 12-12 वर्ष, 15-15 वर्ष। यसको सही उत्तर क, 5-5 वर्ष। 50, नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2010, विक्रम सम्वत 2011, विक्रम सम्वत 2012, विक्रम सम्वत 2013। यसको सही उत्तर घ, विक्रम सम्वत 2013। यस युनिटसँग सम्बन्धित अन्य प्रश्नहरू अर्को भिडियोमा आउनेछन्।
प्रतीक्षा गर्नुहोला। र हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको बारेमा तपाईलाई जानकारी गराउनेछ।